रुख चिन्हमा मतदान गरौँ भन्ने साथीहरूको उच्च अभिलाषाका साथ लोथरबाट सुरु भएको हामीहरूको यो र्याली आज हामी यो रत्नगरमा आएर समापन कार्यक्रममा जुटिरहेका छौँ। कार्यक्रमका सभापति नेपाली कंग्रेसका क्षेत्रीय सभापतिज्यू, कार्यक्रममा हाम्रा आस्थाका धरोहर नेपाली कंग्रेसको रुख चिन्हका उम्मेदवार आदरणीय राजेन्द्र प्रसाद बुर्लाकोटीज्यू, नेपाली कंग्रेसका राष्ट्रिय सभाका माननीय आदरणीय गीता देवकोटाज्यू, त्यहाँ उपस्थित रहनुभएका नेपाली कंग्रेसका पूर्व सभापति एवं संविधान सभाका सदस्य आदरणीय शशिप्रसाद अधिकारीज्यू लगायत पार्टीका अग्रज महानुभावहरू, यहाँ उपस्थित रहनुभएका मेरा सहकर्मी मित्रहरू, यहाँ उपस्थित रहनुभएका अन्य नेपाली कंग्रेसका विभिन्न पार्टी तथा शुभेच्छुक संस्थामा केन्द्रदेखि जिल्लासम्म जोडिनुभएका साथीहरू सबैलाई म नेपाली कंग्रेस चितवनको तर्फबाट जय नेपालले स्वागत गर्न चाहन्छु। जय नेपाल। आज हामी यो मध्यावधि निर्वाचन 2082 को अन्तिम सङ्घारमा आइपुगेका छौँ। यो सङ्घार सँगसँगै आज 18 गते बेलुकाबाट हामी शून्यान्तमा हामीहरू जाँदैछौँ। आगामी 21 गतेको मतदान हाल्नका निमित्त सबै साथी रुख चिन्हका तयार अवस्थामा रहनुभएको छ। यसैसँग जोडिएर आज हामीहरू होली पर्व मनाइरहेका छौँ। यो होली पर्व हिन्दू धर्मावलम्बीहरूको एउटा पवित्र पर्व, रङै रङ्गहरूको पर्व, यो हामीहरूका बीचको उच्च सद्भाव र आत्मीयताको पर्व हो। त्यसका अतिरिक्त यो असत्यमाथि सत्यको जितको पर्व हो। त्यो असत्यमाथि सत्यको जित आगामी फागुन 21 गते रुख चिन्हमा मतदान गरेर राजेन्द्र बुर्लाकोटीलाई विजय गरेर यो सत्यको जित हुनेछ भन्ने विश्वास मैले साथीहरूका बीचमा राख्न चाहन्छु। साथीहरू, यो यस्तो परिस्थितिका बीचमा निर्वाचन हुँदैछ। नेपाली कंग्रेस केन्द्रीय समितिले आफूलाई नयाँ दृष्टिकोण र विचारका साथ पुरानो इतिहासलाई उच्च सम्मान गर्दै नयाँ र बदलिएको काङ्ग्रेसबाट नेपाली कंग्रेसको तल्लो तहमा रहेका जनताहरूलाई राज्यको मूलधारमा जोड्ने अभिप्रायका साथ नेपाली कंग्रेस यो निर्वाचनमा आएको छ। त्यति मात्र होइन, नेपाली कंग्रेसले आफ्नो भावी प्रधानमन्त्रीको रूपमा पार्टीको सभापतिलाई अगाडि बढाएको छ। आज प्रधानमन्त्री हुनेहरूका बीचको खुला मञ्चमा प्रतिस्पर्धा गर्न नेपाली कंग्रेस तयार छ। जो आज फागुन 21 गते पछिको निर्वाचनबाट मुलुकको प्रधानमन्त्रीको आकांक्षी हुनुहुन्छ, त्यसको लागि नेपाली कंग्रेस टुँडिखोलमा बसेर बहस गर्न तयार छ। नेपाललाई कस्तो बनाउने, नेपाली जनतालाई कुन समुन्नत बनाउने, नेपालको तल्लो तहका मानिसहरूलाई राज्यको मूलधारमा कसरी जोड्ने, आर्थिक समृद्धि र विकासलाई कसरी अगाडि बढाउने, आजको सबैभन्दा ठुलो चुनौतीमा नेपाली कंग्रेसले आफ्नो भिजन 10 का साथ आफ्ना दृष्टिकोण अगाडि बढाएको छ। त्यसलाई आत्मसात गर्दै हामीहरूले चितवनका तिनै क्षेत्रमा रुख चिन्हका उम्मेदवारहरू लिएर अगाडि बढिरहेका छौँ। आदरणीय राजेन्द्र बुर्लाकोटी दाजु, जो आज माघको 6 गते मनोनयन दर्ता गरेर 42-43 दिनसम्म घर दैलो गर्दै गर्दा 42 वडामा पुग्दै गर्दाको अवस्थामा तीनवटै पालिकाभित्र जाँदै गर्दा जुन यस चितवन 1 नम्बर क्षेत्रका जनताहरूले जुन रूपमा सम्मान गर्नुभएको छ, जुन रूपमा स्वागत गर्नुभएको छ, जुन खालको परिस्थिति हामीले निर्माण भएको देखेका छौँ, यसले हामीमा छुट्टै दृष्टिकोण बनाएको छ, छुट्टै हौसला प्रदान गरेको छ। र सबै चितवन 1 नम्बरवासी सम्पूर्ण मतदाता बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूले जुन उत्साहका साथ हाम्रो उम्मेदवार राजेन्द्र बुर्लाकोटीलाई घर दैलोमा सम्मान गर्नुभयो, त्यो उत्साहलाई आगामी फागुन 21 गते 2 दिन पछाडि रुख चिन्हमा मतदान गरेर विजयमाला पहिराइदिनु हुनेछ। तपाईँले 21 गते लगाएको गुण आगामी 5 वर्ष तपाईँहरूका बीचमा सेवक भएर नेपाली कंग्रेसले तिर्नेछ भन्ने प्रतिबद्धताका साथ यो होलीको शुभकामना, राजेन्द्र बुर्लाकोटीजीको शुभकामना, नेपाली कंग्रेसको शुभकामना, सम्पूर्ण साथीहरूले जुन दुःख गर्नुभएको छ, जुन सहिष्णुता राख्नुभएको छ, त्यसप्रति सबैलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा म आउँदा आउँदै हाम्रो यहाँ केही अगाडि कार्यक्रमहरू भइसकेका छन् र कार्यक्रममा जाने क्रममा पछिल्लो समय नेपाली कंग्रेसको केन्द्रदेखि जिल्ला तहसम्म अन्य पार्टीबाट नेपाली कंग्रेसमा प्रवेश गर्नेहरू, नेपाली कंग्रेसको विचार आशयसँग जोडिने साथीहरू प्रशस्त मात्रामा आउनुभएको छ। एक दर्जनभन्दा बढी अन्य प्रतिस्पर्धी पार्टीहरूबाट कंग्रेसमा प्रवेश गरिसक्नु भएको छ। चितवनमा पनि तिनै क्षेत्रमा जोडेर करिब 100 जनाको हाराहारी अन्य पार्टीबाट नेपाली कंग्रेसमा प्रवेश गर्नुभएको छ। आज मात्रै लामो समयसम्म राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेर, नेपाली कंग्रेसको पृष्ठभूमिमा रहे तापनि राज्यसभामा रहेर जति दिन काम गर्नुभयो, जुन ढङ्गबाट काम गर्नुभयो, बीचको समयलाई बिर्सँदै आफूबाट गएका कमी कमजोरीहरूलाई आत्मआलोचना गर्दै खैरेनीकी महिला नेत्री वासना न्यौपाने तिमिल्सिना त्यहाँ प्रवेश गरिसक्नु भएको छ। उहाँलाई पनि म नेपाली कंग्रेसको तर्फबाट विशेष आभार व्यक्त गर्न चाहन्छु। अन्य प्रवेश गर्नुभएका साथीहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। जो साथीहरू काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ, तपाईँहरूलाई काङ्ग्रेसभित्र उच्च सम्मानका साथ आफ्नो हैसियत अनुसार स्थान दिएर भोलिका दिनहरूमा सँगै अगाडि बढाउने प्रतिबद्धता नेपाली कंग्रेस चितवन तर्फबाट गर्दै म पुनः फागुन 21 राजेन्द्र बुर्लाकोटी चुनाव चिन्ह रुख सबैले मतदान गरिदिन अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।